मान्छेको जात साह्रै अल्छी हुने भने। म कहाँ कहाँ चारधाम घुमेर आइसकेँ, यो अझै सुतेको सुतै छ। आइ उठ उठ, टाउकोमा ट्वाइँ ठोङ्दिन पर्छ कि क्या गएर।
ए बुढी, बुढी कहाँ गएछ बुढी? बाहिर कामतिर गयो क्या हो? जति रक्सी खाए पनि माया चाहिँ गर्छ है। ओहो, म पनि आज काममा जानु पर्यो। त्यो साह्रो टाउको दुख्यो हौ, काममा जानुपर्छ म, उठ्नु पर्यो। बुढी, ए बुढी, बुढी, ए बुढी, यो कतातिर गएछ? यहाँ नै काममा हिँडेको थिएँ क्या हो। गाईले घाँस हाल्नु पर्ने थियो, हाल्यो कि हालेन हेर्न जानु पर्यो। ल यहाँ पनि छैन त। कमसेकम यो गाईले सोत्तर त हालिदिनु पर्छ। यो घाँस त हिजो काटेको हो, पहिलो गाईलाई घाँस हालिदिउँ त। यिनी गाईहरू छन् र पो हाम्रो भविष्यहरू पनि छ। भोलि पर्सि त ब्यायो भने त टन्न दुध बेचेर पैसा पनि हुन्छ, अनि आफूले खान पनि पाइन्छ, दही घिउ मही सबै। गर केटा गर, अल्छी नमानेर। घाँस काट्नु पर्यो, जानु पऱ्यो भने यो चाहिँ हालिदिइहाल्नु। ओहो, यो नजिकै यो खोला भएर पनि सजिलै भएको छ, पानीको समस्या चाहिँ छैन। गाईले घाँस हालेर त सकेँ। यो खुसी चाहिँ कहाँ गएछ त? गाउँतिर गयो कि घाँस काट्न पनि गएको छैन, कहाँ चाहिँ गयो त? एकछिन चाहिँ हुन त अहिले आउला खाना खाने बेला समयमा। बुढी, ल यता पनि छैन, अनि कहाँ चाहिँ गयो त? यो सरसफाइ त गर्नुपर्ने थियो, यस्तो फोहोर भइरहेको रहेछ यहाँ, यसो सरसफाइ गर्नुपर्ने थियो, कहाँ चाहिँ गयो त? साउले देख्यो भने फेरि अहिले गाली गर्छ यहाँ। म गर्नु पऱ्यो एकछिन सरसफाइ। होइन, आज यो बुढीको माया चाहिँ के यति साह्रो लागेको हो? फेरि आज बुढी पनि छैन, फेरि नहुँदा चाहिँ एकदम माया लाग्दो रहेछ क्या हो। माया वनमा काँडा छ, माया चाहिँ गाडा छ भन्थे, साँच्चै हो। अहिले यस्तो उमेरमा त यस्तो माया लागेर आउँछ, पछि बुढो भइयो भने कस्तो हुने हो। I love you बुढी। ल यति राम्रो फलेको खुर्सानी कुन चाहिँ आएर भाँचेछ? बुढीले भाँच्यो कि हो? कहाँ एउटा काम गरायो एउटा ढङ्गसँग गर्ने होइन, कराउन मात्रै जानेछ। ल यो बराल्ने काम पनि सिद्धियो। यो बुढी चाहिँ गएछ कहाँ? ओहो, भिक्टरलाई सोध्नु पऱ्यो, भिक्टर घरतिर गएको छ कि हो? ओहो भिक्टर भाइ
हजुर हजुर दाइ नमस्कार।
नमस्कार। आज त बारीमै छौ त बिहान बिहानै।
के गर्ने दाइ, नगरी भएन, यो घाँसले आँप जति खाइसक्नु लागेको छ त्यही भएर झार छिन फालिदिनु पऱ्यो भने। अनि अरू के छ दाइ, भाउजूको हालखबर के छ?
अरू के हुनु र भाइ, ठिकै छ अरू त। म त सुतिरहेको थिएँ अनि बुढी चाहिँ बिहानै अब उठेछ, अब बाहिरतिर भने खोजेँ भेटाएन। म त तिम्रो घरतिर गएको छ कि भनेर यसो तिम्रो घरसम्म पुगौँ कि भनेर के भाइ।
नै हाम्रो घरतिर जानु भएको छैन, म पनि भर्खरै घाँस आएको। कता जानुभयो त? हाम्रो घरतिर जानु भएको छैन।
ए हो र भाइ, म त तिम्रै घरतिर गएको थिएँ होला भनेर तिम्रै घरतिर खोज्नु जानु लागेको। ओहो, अप्ठ्यारो भयो त। त्यसो भए कहाँ चाहिँ गयो होला त?
खोइ दाइ, पहिला पो जानुभयो कि?
हैट, नहुने नहुने कुरो गर्छन् भिक्टर भाइ। मलाई छोडेर कहाँ पहिला जाने त्यो? टोइलेट त जाँदैन, पहिला कहाँ जान्छ त? ल त भाइ राम्रोसँग काम गर, म यता अब पल्लो गाउँतिर जान्छु, त्यतातिर गएको छु कि है।
ल ल, राम्रो खोज्नु होला।
ए बुढी बुढी, ल तरकारी टिप्न आएछ कि भनेको यहाँ पनि आएर अस्ति भर्खर लिएर लगाएको, राम्रोसँग फल्नु लागेछ, किराले पिरेछ बोटाभरि। यहाँ पनि आएर किन कहाँ चाहिँ गयो होला त यो? ओहो, यो ड्रागन फ्रुट पनि झाल हाल्ने बेला चाहिँ भइसक्यो रहेछ, झालै हाल्नु पर्ला जस्तो है। कागती पनि फलेछ, यस्तो राम्रो फल्ने कागती यो कुन जातको रहेछ यो? राम्रै बिरुवा परेछ कि हो? कस्तो फलेछ, ओहो रहर लाग्दो जस्तो फलेछ या। फल्न पनि धेरै नै फलेछ है यसमा त। कागती र अमिला छुट्याउने कसरी चिनिन्छ भन्छन्, यो पातबाट छुट्टिन्छ क्या हो? अमिलो, यो अमिलो, यो चाहिँ कागती। ल यसरी चिनिँदो रहेछ त। यसको यहाँ तलबाट चाहिँ अलिकति पात उम्रिँदो रहेछ, यसरी चाहिँ थाहा हुँदो रहेछ अमिला र कागती भन्ने। ओहो, अमिलो त फलिसके पो रहेछ त, ठुल्ठुला पो रहेछ त। जाँगर गर्नु पर्यो म जस्तै। काम गरेपछि बोट बिरुवा लगाएपछि नहुने के चिज होला? मान्छेले जाँगर गर्दैनन्। ओहो, यो गर्मीमा, गर्मीको महिनामा नुन खुर्सानी चिनी मोलेर चाहिँ क्या स्वादिष्ट होला है यो। ल ल ल ल, यो बाख्रा पनि बाँधेर चाहिँ साँझैबाट खुलैसक्यो हो बाख्रा पनि। तरकारी कति खाइसक्यो होला, फुलहरू भाँच्यो होला। है तेरी।
यति बिहानै अनुहार निनाउनु पऱ्यो, कता हिँड्नु भयो त दाइ?
कहाँ हिँड्नु नि नानी, भाउजू चाहिँ बिहानै म सुतिरहेको थिएँ, उठेर हिँडेछ, अब कता चाहिँ गएछ भनेर यसो खोज्न हिँडेको, पल्लो गाउँसम्म गएको थिएँ, त्यहाँ पनि गएको रहेछ। कहाँ चाहिँ गयो त भन्दै यसो झुक्रिँदै हिँडेको छु म त।
ए, कहाँ जानुभएछ त? झगडा पो खेल्नुभयो कि कुटपिटै पार्नुभयो दाइ?
कहाँ झगडा गरौँ नानी, त्यही अब पारी पल्लो गाउँको चाहिँ काका भेटेर चाहिँ अलिकति थोरै जार खाइएको थियो, त्यही हो। कुट्नु त कहाँ, म त डराउँछु, कुट्नै सक्दैन त्यसलाई। बरु यतै कतै देख्यौ कि भनेर सोचेको थिएँ, देखाएर रहेछौ। अनि कहाँ चाहिँ गयो होला त त्यो?
बागवानी भ्लसतिर जानुभयो कि दाइ? उतातिर खोज्नु जानु भएन?
ओहो, कस्तो मेरो बुद्धि, यो बागवानी भलस त बिर्सिहाल्छु, पक्कै त्यहीँ गएको हुनुपर्छ। मेरो बुद्धि भने कस्तो। ल त बहिनी म लागेँ है।
हस् दाइ।
दर्शकवृन्द नमस्कार। हाम्रो भिडियो कस्तो लाग्यो, केही अब सल्लाह सुझावहरू दिन सक्नुहुन्छ यहाँहरूले। र हाम्रो यो बागवानी पर्यटन यहाँलाई चाहिँ अब यदि तपाईँहरू पनि हामीसँग जोडिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। हाम्रो यहाँनिर नम्बर पनि छ। र हाम्रो यो बागवानी कृषि तथा कृषि पर्यटनमा र हामी चाहिँ यसभित्र चाहिँ के के पाउँछ र के के कसरी चाहिँ यहाँ के के गर्छौँ भन्ने विषयमा चाहिँ हामीले जुन यो सर्ट मुभी बनाएका छौँ र त्यसैमै छ। दर्शकवृन्द, तपाईँहरू यदि आउनु चाहनुहुन्छ भने आउनुहोला। यो फ्यामिली, तपाईँहरू अब फ्यामिली हिसाबमा जो आउँदा पनि मिल्छ यो होटेलमा। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सबै साथीभाइहरूलाई सेयर पनि गर्नुहोला भन्दै को एपिसोडमा चाहिँ भेटौँला। हस् त।